बालेनले हात हालेका 10 जना भिआईपी सबै छुटे, हतारको निर्णय सरकारलाई भारी, देखिएन परिपक्वता। प्रधानमन्त्री बालेन शाहले जहाँ हात हाल्यो त्यही ठेस लाग्न थालेको छ। बालेन सरकारले पक्राउ गर्ने अनि सर्वोच्च अदालतले रिहा गर्न आदेश दिने सामान्य प्रक्रिया जस्तै भइसकेको छ। अहिलेसम्म बालेन सरकारले 10 जना भिआईपी माथि हात हालेको थियो। ती सबै भिआईपी रिहा भइसकेका छन्। करिब एक महिना अगाडि बालेन सरकारले विदेशमा रहेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्न इन्टरपोललाई पत्राचार गर्यो। तर इन्टरपोलले बालेन सरकारलाई पत्याएन। पक्राउ गर्नका लागि प्रमाण पेश गर्न इन्टरपोलले सरकारलाई भन्यो। यसैबीच सर्वोच्च अदालतले सरकारको अपरिपक्वतालाई नै झल्काइदिएको छ। सर्वोच्च अदालतले देउवा दम्पति विरुद्ध जारी गरिएको पक्राउ पुर्जी नै कानुन अनुसार नभएको भन्दै पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। त्यस्तै यसभन्दा अघि 9 जना भिआइपीलाई पक्राउ गरेकोमा ती सबै रिहा भइसकेका छन्। सरकार बनेको 24 घण्टा नबित्दै हतार हतारमा चैत्र 14 गतेको बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई समातियो। तर पक्राउ गरेपछि प्रहरीले मुद्दा समेत दायर गर्न सकेन। अन्ततः सर्वोच्चको आदेशपछि ओली र लेखक रिहा भए। त्यस्तै 7 चैत्रमा काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिरी जवानीमा छुटे। त्यस्तै चैत्र 15 गतेको राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परिन्। सोही 15 गतेको राति नै पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परे। दुवैजना रिहा भइसकेका छन्। त्यस्तै बालेन सरकारले समातेका उच्च पदस्थ शङ्कर अग्रवाल पनि रिहा भएका छन्। त्यस्तै सरकारले वैशाख 10 गते उद्योगी शेखर गोल्छा र वैशाख 30 गते इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सिइओ ज्योति प्रकाश पाण्डेलाई पक्राउ गर्यो। यी दुवैजना पनि रिहा भएका छन्। पक्राउ गर्नु अघि प्रमाण सङ्कलन गर्नुपर्ने हो, तर हतार हतारमा पक्राउ गरेपछि सरकारलाई नै भारी परेको छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।